यतापट्टि उहाँहरू जानुहुन्न भने प्रतीक्षालयसम्म पऱ्यो, प्रतीक्षालयसम्म।
आइतबार भएको राजावादी प्रदर्शनमा ठूलो संख्यामा जनताको समर्थन देखिएको छ। गणतन्त्र स्थापनापछि राजतन्त्रको औपचारिक अन्त्य भएको डेढ दशक बितिसक्दा पनि किन राजावादी समर्थन र प्रदर्शनले नागरिकको मन जित्यो? यहाँ हामीले यो प्रश्नको जवाब खोज्ने प्रयास गरेका छौँ। विज्ञहरू र सर्वसाधारणको मतका आधारमा राजावादी प्रदर्शनमा समर्थन बढ्नुका 5 सम्भावित कारणहरू यस्ता छन्। राजनीतिक अस्थिरताप्रति असन्तुष्टि। नेपालमा गणतन्त्र आएपछि बारम्बार सरकार परिवर्तन, गठबन्धनको अस्थिरता र नेताहरू बीचको सत्ताको खेलले जनतामा निराशा बढेको छ। गणतन्त्रबाट नागरिकले स्थिरता र समृद्धिको आशा गरेका थियो, तर त्यो पूरा भएन। राजनीतिक नेतृत्वले जनअपेक्षा पूरा गर्न नसकेको अवस्थामा राजतन्त्रलाई स्थिरताको प्रतीक मान्नेहरूको संख्या बढेको देखिन्छ। नेपालमा गणतन्त्र आएपछि बारम्बार सरकार परिवर्तन, गठबन्धनको अस्थिरता र नेताहरू बीचको सत्ताको खेलले जनतामा निराशा बढेको छ। गणतन्त्रबाट नागरिकले स्थिरता समृद्धिको आशा गरेका थियो, तर त्यो पूरा भएन। राजनीतिक नेतृत्वले जनअपेक्षा पूरा गर्न नसकेको अवस्थामा राजतन्त्रलाई स्थिरताको प्रतीक मान्नेहरूको संख्या बढेको देखिन्छ। नेपालको इतिहासमा राज संस्थाले लामो समयसम्म एकताको प्रतीकको रूपमा काम गरेको थियो। धेरै नेपालीहरू अझै पनि राजालाई धार्मिक र सांस्कृतिक पहिचानसँग जोडेर हेर्छन्। धेरैलाई राजा संस्कृतिको हिस्सा हुन् भन्ने लाग्छ। यो भावनात्मक सम्बन्धले प्रदर्शनमा समर्थन जुटाउन ठूलो भूमिका खेलेको छ। गणतान्त्रिक व्यवस्थामा भ्रष्टाचारका घटनाहरू बढ्दै गएको र नेताहरूले जनताको हितभन्दा व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिएको गुनासो सर्वसाधारणमा छ। नागरिकको नजरमा राजाको पालामा भन्दा अहिले धेरै भ्रष्टाचार भइरहेको छ। भ्रष्टाचार विरुद्धको आक्रोशले राजावादी नारालाई बल दिएको विश्लेषकहरू बताउँछन्। नागरिकको नजरमा राजाको पालामा भन्दा अहिले धेरै भ्रष्टाचार भइरहेको छ। आर्थिक सङ्कट र बेरोजगारी। पछिल्लो समय नेपालमा बढ्दो महँगी, बेरोजगारी र आर्थिक मन्दीले जनजीवन कष्टकर बनेको छ। गणतन्त्रले समृद्धिको सपना देखाए पनि त्यो पूरा नभएको भन्दै धेरै युवाहरू राजावादी प्रदर्शनमा सहभागी भएका छन्। आर्थिक असन्तुष्टिले राजावादी समर्थनलाई बढावा दिएको छ। सामाजिक सञ्जाल मार्फत राजतन्त्रको पक्षमा तर्कहरू फैलाएको छ, जसले विशेष गरी युवा पुस्तालाई प्रभावित गरेको छ। यो सङ्गठन र प्रचारको समर्थन जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सङ्गठन र प्रचारको समर्थन जुटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ।